त मातृकाजीलाई धेरै धेरै धन्यवाद। प्रत्येक परिवर्तनपछि एक खालको नयाँ आशा, नयाँ उत्साह जाग्छ भनौँ न। 47 सालमा आन्दोलन भएको थियो, त्योभन्दा अगाडि चाहिँ 2007 सालकै कुरा भयो। प्रत्येकचोटि 7 सालपछि अब सायद 14 सालको चुनावको कुरा भयो होइन, इभन 17 सालमा राजा महेन्द्रले गर्दा पनि अब एकदम चाहिँ हुन्छ नि भनेर गरेको होला, एक खालको एउटा ग्रुपको त्यो बेलामा पनि थियो भनौँ न। भन्न खोजेको चाहिँ प्रत्येकचोटि यी कुराहरू त आउने नै भए। र अहिलेको चाहिँ अवस्था मलाई के लाग्छ भने एकदमै नितान्त, एकदमै फरक र चाहिँ एकदमै ठुलो परिवर्तन हो जुन 62-63 साल पछिको होइन। अब त्यहाँसम्म आइपुग्दासम्मको 10 वर्षे जुन होइन त्यो कन्फ्लिक्ट थियो, त्यो लगायत सबैले गर्दा र यो यति ठुलो परिवर्तन, यति ठुलो चेन्जपछि चाहिँ अब त्यही खालको एक्सपेक्टेसन हुनु हामी जनताहरूबाट र इभन नेतृत्व गर्नेहरूले पनि एक खालको भनौँ न नयाँ किसिमले एउटा सपना देखाउनु वा त्यो भिजन बाहिर ल्याउनु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। र चाहिँ अब तर जनरली कुरा गर्दा के लाग्छ भने अब मान्छेहरू के समृद्धि बोलेर हुने कुरा त होइन, केही पनि भन्दैमा समृद्धि आउँदैन, हामी प्रत्येकचोटि भनिरहेका छौँ। अब कङ्क्रिट हाम्रो चाहिँ ठोस आधारहरू के छन् र त्यसलाई हामीले कसरी हाम्रा भनौँ न हाम्रा भिजनहरूलाई कसरी एक्जिक्युट गर्छौँ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यसैले हामी सबै चाहन्छौँ, जनताले सधैँ चाहेर समृद्धि नचाहने भन्ने त कोही भएन। नेताहरू पनि मलाई के लाग्छ भने चाहनुहुन्छ, जनरली मासमा चाहिँ के भेटिन्छ भने नेताले केही गरेर नेताले चाहँदै चाहेनन् भन्ने चाहिँ सुनिराखेको हुन्छ। म चाहिँ त्यसलाई अलिकति फरक किसिमले हेर्छु। सक्नु नसक्नु एउटा कुरा हो, चाहनु भन्ने अर्को कुरा हो। त्यसैले कति केसमा चाहना हुँदा हुँदै पनि, गर्छु भन्दा भन्दै पनि विभिन्न कारणहरू त्यहाँ पनि हुन्छन्। त्यसैले अब ठुलो होइन यो अब it's complicated. सानो गाउँमा जन्मेर गाउँदेखि म पाल्पाको हुगी भन्ने ठाउँमा जन्मेको, मैले हाई स्कुल त्यहीँबाट गरेँ। त्यसपछि पाल्पा तानसेनबाट मैले आइए पढेँ, अनि काठमाडौँ आएँ बिए पढ्न होइन, अनि अब एमए गरेँ, एमफिल, त्यसपछि हुँदै अब उता गएर पिएचडी सक्दासम्मको त्यो यात्रामा अब सहयोग, त्यसपछि होइन सुझाव, यो सबै कुरा त सबैजनाको भयो। त्यस लगायत अब तपाईँले भन्नुभएको जस्तै साथीभाइ सबै यसो हेऱ्यो भने आफ्नो सर्कलहरू अब कोही कहाँ हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, म त्यहाँ छु भन्ने कुरा हुन्छ। र चाहिँ त्यही सहयोग एउटा कुरा र त्यसका लागि तपाईँले जुन भन्नुभयो एउटा मोडेबल, यो मैले गर्छु भन्ने र चाहिँ भित्रदेखिको एउटा भनौँ न कसैलाई एकदम पैसा कमाउने रहर होला होइन, कसैलाई सुरुमा एउटा राम्रो ठुलो बिल्डिङ बनाउने भन्ने होला, कसैलाई ओके मोटरसाइकल त छँदैछ एउटा कार चढिहालौँ भन्ने होला। अब त्यो बेलामा चाहिँ तपाईँलाई थाहा छ, तपाईँ हामी सँगै पनि हिँड्यौँ, अब हामी चाहिँ कविता पनि लेखियो, अनि अब संस्था चलाउँ, साहित्यिक संस्था भन्ने कुरा भयो, पत्रिका निकाल्यौँ हामी, अनि त्यो खालको प्यासन भयो। अनि चाहिँ पढ्ने पढाउने अब चलिराख्यो। त्यो गरेपछि अब पिएचडी गरौँ भन्ने भयो। अब यसमा चाहिँ अब विशेष गरी सरहरूको चाहिँ ठुलो हात छ, श्रीधर लोहनी सरहरू हुनुभयो, हामीलाई जहिले पनि बुस्टअप गर्ने, उत्साहित पार्ने। त्यसपछि अमेरिका गएपछि अब त्यहाँ गर्नुपर्ने कुराहरू त धेरै नै छन्। त्यसमा चाहिँ सबैको सहयोग त चाहिइ नै हाल्यो, सहयोग हुँदाहुँदै पनि सबै कुरा हुँदैन। आफ्नो म गर्छु भन्ने त्यो होइन त्यो दृढता, त्यसपछि तपाईँले भने एकदम राम्रो वर्ड हो त्यो मुडे, त्यो म यो नगरी छोड, स्पेसली पिएचडी गर्ने भन्दासम्म त्यो पर्टिकुलर थिङ गाह्रो भन्दा पनि अब त्यो लामो समयसम्मको कमिटमेन्ट, 6-7 वर्ष त्यही गरिराख्छु भन्ने खालको कमिटमेन्ट। त्यस अब यो अवस्थामा आइपुग्दा चाहिँ विद्यार्थी मात्रै हुन्छु भनेर हुँदैन, तपाईँको परिवार हुन्छ, नातागोताहरू, प्लस अब एक खालको सोसल रेस्पोन्सिबिलिटी पनि सकेसम्म अब केही गर्न नसके पनि एक खालको सोचाइ, कुराकानी यो बिचमा अब त्यो गर्छु भन्ने खालको कमिटमेन्ट लिनुपर्ने चाहिँ त्यो अलि अलि स्पेसली गाउँको कन्टेक्स्टमा हेर्दा म सँगै पढेको, सँगै हाई स्कुल गरेका साथीहरू सँगै वरिपरि भइदिया भए कति अझै रमाइलो हुन्थ्यो भन्ने फिल हुन्छ मलाई अहिले। त्यो भन्नु खोजेको के भने अब एकाडेमियामै भइदिया भए होइन, अब हुनुहुन्न धेरै साथीहरू, अब म गाउँ, मेरो गाउँबाट मै मात्र होला भनौँ न एकाडेमियामा कुरा गर्दा। त्यसैले त्यही अहिले हामी भन्यौँ त्यो खालको अब रेस्पोन्सिबिलिटीहरू त्यसले अब मान्छेलाई कति बेला कुन कुराले कहाँ पुर्याउँछ त्यो भन्न सकिन्न होइन। त्यसैले त्यो जोगाउने भन्ने चिज चाहिँ आफ्नो त्यो प्यासन भन्ने त त्यो हुने भयो एउटा कुरा। र चाहिँ अब साना साना कुराहरूले चाहिँ एकदमै असर गर्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ म त्यसबारे निकै सोचिरहेको छु, जस्तो कि अब सँगै हामी धुले माटी खेलेका 4-5 जना 6 जना गाउँका साथीहरू मेरो वरिपरि सँगै अब भनौँ न एकाडेमियामा फर इक्जाम्पल होइन हुनुभएको छैन भने वा धेरैले चाहिँ ब्याचलर्स पनि गर्न सक्नु भएन, म एटलिस्ट होइन त्यो क्रस गरेर आएँ भने त्यो केले काम गरेँ त त्यहाँ? म कुनै एउटा कुरो स्पष्ट म के चाहिँ भन्न चाहन्छु नि तपाईँलाई, म कुनै एकदम ब्रिलियन्ट जिनियस त्यो खालको म केही पनि होइन। त्यो साथीहरू जस्तो हुनुहुन्थ्यो म त्यही हो, हामी होइन सँगै होइन भनौँ न त कसको उखु चोर्ने होइन गाउँका त्यही साना हुँदादेखिका लिएर त्यति कुरा त हामी गऱ्यौँ नि त। त्यसैले अब त्यो एक मैले अहिले के सोचिरहेको छु भने यति सानो सानो कुराले असर गर्दो रहेछ पढ्ने पढाउने होइन, वा चाहिँ हामी यहीँ रोकिन्छौँ वा योभन्दा अगाडि जान्छौँ भन्ने कुरामा त्यो सानो कुरा फर इक्जाम्पलमा एउटा के भन्नु होला भने त्यो घरको वातावरण। अब हामी गाउँको मान्छे बिहानै उठेर म जनरली चाहिँ बच्चाहरू अब भनौँ न 8-10 वर्ष भएपछि डोको बोकेर घाँस काट्न जाने वा होइन आमालाई सघाउने बुवालाई सघाउने एक खालको त्यो त कमन। तर मेरो परिवारमा के भयो भने अब बिहान उठेर म चाहिँ चिया खान ऐना बस्थेँ, ऐना नजिक, वा चाहिँ नपढे पनि कम्तीमा मेरो काम पढ्ने हुन्थ्यो। बुवा आमाले कहिले पनि ल डोको बोकेर घाँस काट्न जा भन्नु भएन। एकदम सानो कुरो। अब त्यहाँ अहिले मैले के सोच्छु भने त्यो पल्लो घरको मेरो भाइ दाइ काका जो होला उसले चाहिँ त्यो एक डोको घाँस काटेर उसले चाहिँ त्यत्रो ठुलो कन्ट्रिब्युट त हुने होइन नि त। त्यो सबै के हो भने अब यी साना साना कुरालाई कसरी हेर्ने कसरी म्यानेज गर्ने भन्ने कुरा नि। मेरो बुवा आमाले पनि त्यो सबै बुझेर एकदम गरेर गरे भन्ने कुरो त्यो पनि होइन। मलाई के लाग्छ भने अब म अलि बुवा अलि उमेर भइसकेपछि जन्मेको छोरो, कति 37-38 वर्ष, र त्यो बेलाको कन्टेक्स्ट म यो उमेर भएँ त्यो बेलाको कन्टेक्स्टमा अहिले चाहिँ ठिकै होला त, मेरो छोरो पनि 37-38 वर्ष हुँदा जन्म्यो, अहिले चाहिँ ठिकै होला, तर त्यो बेलामा चाहिँ एकदमै ढिलो भइसकेको थियो। अब त्यो कारणले पनि होला अब यो त्यति बेला जन्मेको छोरो अब होइन कहाँ काम लगाउने भन्ने होला के होला, त्यो एकदमै सानो कुरा हो नि त। यसो सोच्छु भने यस्तै यस्तै साना साना कुराहरूले एकदमै ठुलो कन्ट्रिब्युट गर्छ यस्तो कुरा भन्ने मलाई लाग्छ। त्यसैले अब त्यो सँगसँगै बिस्तारै यो भयो अलिकति राम्रो गऱ्यो, त्यसपछि अब एउटा टिचरले भनौँ न के इन्करेज गर्नुहुन्छ, अर्को टिचरले एउटा होइन सानो मिठाई किनेर दिनुहुन्छ त्यो होइन। मैले एउटा भनौँ न अहिले म एक क्लासमा हुँदा होला एउटा प्याराग्राफ पढेँ, अब एकदमै पढेँ, पढ्न सकेँ, बस पढेँ सडनली। अब त्यसपछि एउटा क्लासको साथीलाई दौडाएर एउटा मिठाई किन्नु पठाउनु भयो नजिकको चिया पसलमा, एउटा मिठाई त्यो बेलामा कति 50 पैसामा एउटा त्यो रातो के पाइन्थ्यो त्यसभित्रको एउटा मिठाई। अब त्यस्ता कुराले एकदमै धेरै काम गर्यो होइन। त्यसैले यी सबै कुरा त्यसैले मैले के भन्छु भने जिनियस होइन कोही होला, कोही जिनियस भएर पनि गर्न सक्दैनन्। अब ती फ्याक्टरहरू सधैँ आउँछन् र हामी जस्ता मान्छेहरू सिर्फै सामान्य भएर पनि विभिन्न फ्याक्टरले हेल्प गर्यो आफूले होइन, अलिकता इन्ट्रेस्ट जाग्दै गयो, त्यसमाथि अब परिवार समाज साथीभाइ गुरुहरू सबैले होइन त्यो कुराहरूले सपोर्ट गर्दै गयो। त्यसैले अहिले चाहिँ मैले एजुकेसनको बारेमा अलिक सोचिराख्दा चाहिँ यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लागिरहेको छ। आफै आफ्नै कन्टेक्स्ट हेर्दा चाहिँ अमेरिका पिएचडी गर्न भनेर मात्रै गएको हो, त्यहाँ चाहिँ गएर म चाहिँ जागिर खाएरै बस्छु भन्ने थिएन वास्तवमा। हुन त धेरैको त्यस्तै होला, कतिको चाहिँ अब जे जे भए पनि होइन बाहिर यहाँ आएर कुरा गर्दा चाहिँ ओके फर्किने हुने थियो भन्ने पनि हुनसक्छ। खास गरेर मेरो कन्टेक्स्टमा कसरी हेरिरहेको थिएँ भने अब यहाँ मैले युनिभर्सिटी पढाइरहेकै थिएँ, अनि अब त्यहाँ गएर अब अरू काम गर्ने भन्ने त भएन, पढ्ने पिएचडी गर्ने, त्यसपछि त्यहाँ काम पाइएला वा चाहिँ इभन प्रयास पनि गरिन्छ गरिन्न मलाई त्यति उ थिएन। मेरो त्यो बेला एम भनेकै अब पिएचडी गर्ने र चाहिँ फर्किने भन्ने थियो। र अब पिएचडी गर्दाखेरिका अलिकति कुरा त हामी गरिसक्यौँ। त्यसपछि जागिरमा अब युनिभर्सिटीमा छिर्ने भन्ने कुरो चाहिँ अब इट्स अलल होइन अलिक अलिक कठिन नै छ एक खालले अहिलेसम्म पनि भनौँ न। खास गरेर हामी यहाँबाट जाने हो र अब इङ्ग्लिस विषय भयो, हामी अब होइन अमेरिकामा गएर इङ्ग्लिस पढेर अनि फेरि इङ्ग्लिस विषय नै पढाउन युनिभर्सिटीमा छिर्नु भन्दाखेरि त्यहीँ पनि अलिकता होइन अलिकति अलिक कस्तो कस्तो के के गरे भने जस्तो हामीलाई सोधिरहेको छन् अहिले पनि कति, जस्तो हाम्रो फिल्डको मान्छेलाई त ठिकै लाग्छ, तर फिल्ड बाहिरको मान्छेलाई अब कहाँ, र हाम्रो एक्सेन्टले पनि ठुलो काम गर्छ। अब यस्तो एक्सेन्ट छ भनेपछि अनि अब यो पक्कै पनि अमेरिकामा जन्मिया हुर्किया होइन, बाहिरै होइन गरेर आएको भन्ने थाहा हुन्छ। त्यो हुने बित्तिकै अब कसरी यो अब अङ्ग्रेजी पढाउने युनिभर्सिटीमा पुग्यो भन्ने त्यो खालको क्युरियोसिटी क्वेसन त हुन्छ नै। अनि मैले भन्न खोजेको के भने अब त्यसरी छिर्नु भनेको एउटा अलिकता सजिलो पक्कै होइन, तर चाहिँ अब हामीले गरिरहेको छौँ भनेपछि अब एकदमै एकदमै गाह्रो भन्न पनि म चाहन्न कि मैले गरेँ भने अब ठिकै हो त्यो। तर प्रोसेस चाहिँ कोसिस गर्दा हुन्छ, तर के भने प्रोसेस चाहिँ लामो हुन्छ।
कोसिस गर्दा
जस्तो कि पिएचडी त गर्नु परिहाल्यो, त्यसपछि त्यहाँ धेरै कुराले म्याटर गर्छ। जस्तो भनौँ अब के अब अङ्ग्रेजी भने पनि अङ्ग्रेजीभित्रका हाँगाबिँगा कुरा भए, त्यसपछि अब भनौँ न त्यसको प्रोसेस युनिभर्सिटीमा छिर्दा पनि अब जस्ट पढाउने एउटा त्यहाँ चाहिँ युनिभर्सिटी सिस्टमभित्रको चाहिँ टेन्यर नन टेन्यर ट्र्याक भन्ने हुन्छ। नन टेन्यर भन्यो भने सामान्य अब क्लास पढाउने एडजङ्क्टहरू भन्छ त्यहाँ, यहाँ जस्तै पार्ट टाइम कन्ट्र्याक्ट भने जस्तो, अब भनौँ न एक खालको फुल टाइम पोजिसन, तर चाहिँ अब अलिकता पर्मानेन्ट टाइपको नभएको। अब टेन्यर ट्र्याक भनेपछि अलिकति पर्मानेन्ट लाइनमा गयौँ हामी, त्यसपछि अब त्यता जान अलि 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 असजिलो भयो। त्यसैले त्यसका लागि प्रिपरेसन गर्नुपर्ने, त्यसका लागि चाहिँ अब कति केसमा के हुँदो रहेछ भने अब मेरो एकदम नितान्त होइन व्यक्तिगत अनुभव चाहिँ अब म यो हुँ भनिरहेको हुन्छु, मलाई यो थाहा छ भनिरहेको हुन्छु, अरू मान्छेले अरू चिज देखिरहेको हुन्छ। कति केसमा मलाई लाग्छ यो मेरो यो स्ट्रेन्थ हो भनिरहेको हुन्छु, अरूले चाहिँ अर्को होइन म त यसमा राम्रो छस् भनेर पनि देखिरहेको हुँदो रहेछ कति केसमा। त्यसैले एक खालको हुन्छ नि, म कहाँ छु, कसरी छु, के हो मेरो स्ट्रेन्थ, मेरो विकनेसेस के हो, म कसरी कहाँ फिट हुन्छु, र त्यो अब आफूसँग भएका कुराहरूलाई कसरी राम्रोसँग अब भनौँ न सिभीमै भनौँ सामान्य कुरा गर्दा होइन, कसरी प्रेजेन्ट गर्न सकिन्छ, प्रेजेन्टेबल हुनसक्छ, यति साना साना कुराहरू फेरि पनि सबै कुराहरूको समग्रमा मिलाएर गर्दा चाहिँ अब it's possible होइन, तर चाहिँ it's long process, अब कमिटमेन्ट चाहिँ राम्रै चाहियो। अझ अहिलेको अवस्थामा चाहिँ खास गरी अब यो आन्दोलन भइसकेपछि देश चाहिँ पुनर्संरचनामा गइसकेपछि र एक खालले भनौँ न अब त राजनीतिक हुन त अब साथीहरू कति हुनुहुन्छ होइन, अझै हाम्रो यहाँभन्दा अगाडि जानुको अगाडि भनेर को के हो त्यसको डेफिनेसन पनि होला होइन, पुगेन भन्ने पनि भनौँ, राजनीतिक स्थायित्व यही हो भनेर मान्न तयार नहुने पनि साथीहरू त्यो पाटो अर्कै हो। तर समग्रमा अब देश चाहिँ एउटा राजनीतिक त्यो पार गरेर अब हाम्रो यही हो, पुनर्संरचना भयो, हाम्रा अब होइन अब यस प्रदेशहरू बनायौँ, सबै गऱ्यौँ, यसपछि अब जुन समृद्धिको कुरा गऱ्यौँ हामीले, यो अवस्थामा चाहिँ ओके अब त्यो गर्नुको लागि त मान्छे चाहियो, तपाईँले सुरुमा भन्नुभएको जस्तै यो सफ्टवेयर चाहियो होइन, त्यो पावर चाहियो, अनि यो ओके बौद्धिकहरू चाहियो र युनिभर्सिटीहरू राम्रोसँग सञ्चालन गर्नु। त्यसको अर्थ बाहिरको मात्रै आएर बाहिरको मात्रै राम्रो हो, यहाँ छैन, यहाँकोले राम्रो गर्न सक्नुहुन्न त्यो भन्ने कुरा होइन। तर चाहिँ जहाँ बसेर कन्ट्रिब्युट गरे भने नेपालको माइन्ड हो, ब्रेन हो होइन, त्यसलाई कसरी एक्सप्लोइट गर्न सकिन्छ भन्ने चाहिँ एकदम अहम प्रश्न हो अहिलेको। अनि कसरी गर्न सकिन्छ त म सोचिरहेको छु अहिले, स्पेसली अब पढाइसकेर पढाउन थालेपछि ओके म अब के गर्न सक्छु त अलिकता भए पनि भन्ने खालको नगरे पनि सोचाइ त पक्कै आउँछ। त्यसैले राज्यले गरेन भन्नु त अब त्यो त एकदम कमन चिज भइहाल्यो होइन, कति गर्न सक्यो कति गर्न सकिरहेको छैन त्यो पनि अर्को कुरा हो। र चाहिँ मुख्यतः अब बाहिर गइसकेको मान्छे आएर यहाँ केही गर्दैला यहाँ बस्ला भनेर त ठुलो एक्सपेक्टेसन चाहिँ राख्नु चाहिँ त्यति प्र्याक्टिकल हो भने मलाई लाग्दैन। भन्न खोजेँ अब चाहिँ आउँदैन गर्दैन भन्ने होइन, जस्तो भनौँ अब उनीहरूबाट एक्सपेक्ट नगर्ने भनेको होइन, होइन गर्ने हो। तर चाहिँ मैले एकदमै स्ट्रङली केमा चाहिँ विश्वास गर्छु भने देश विकास गर्ने चाहिँ देशभित्र भएको मान्छेले हो। हामी जे छौँ जस्तो छौँ भनौँ, अब म चाहिँ सुरुदेखि नै अमेरिका गएदेखि नै म नेपालको नेतालाई म कहिले गाली गरिनँ। अहिले पनि त्यहाँ म साथीहरूको धेरैको आउँछ नि त, भएको नेताले गरेन यहाँ पनि हुन्छ, त्यहाँ अझै बढी हुन्छ जस्तो लाग्छ मलाई। तर मैले त्यो किन भनिनँ भने नेता त यही समाजबाट जन्मिने हो होइन, आफू चाहिँ अब यसले त्यो समाज छोडेर होइन मलाई यसले काम गरेन, अब हुन त त्यहाँ जाने सबै त्यसो त्यो एउटै सोचाइ हुन्छ भन्ने पनि होइन, विभिन्न खालका मान्छेहरू विभिन्न तरिकाले जानु भएको छ होइन, सबैले एउटै उसमा राखेर कुरा गर्नु त मिल्दैन। तर चाहिँ जनरली चाहिँ बाहिर गइसकेपछि एक खालले देश त पछाडि छोडियो नि त होइन।
बिल्कुल।
त्यसैले अब त्यहाँ गएपछि अब भनौँ न मेरै वा अरू कसैको आफ्ना खालका आफ्ना सङ्घर्ष ती त छँदैछन् होइन। अब त्यस बिचमा देशलाई गर्ने भन्ने पनि छँदैछ, त्यो गर्ने हो। म चाहिँ होइन अहिले पनि म गाउँ जाँदा अब म हाई स्कुलमा आफूले पढाएर म के गर्न सकिन्छ, म गएर केही होइन 2 लाख दिएर 2टा कम्प्युटर दिने भन्ने भन्दा पनि होइन समग्रमा मेरै त्यो एरियाको शैक्षिक होइन उसमा कसरी योगदान गर्न सकिन्छ, बच्चाहरू पढिरहेको छैनन्, यङ पिपुल चाहिँ होइन सबै आइए भनौँ न अब +2 नगर्दै चाहिँ कति बेला चाहिँ पासपोर्ट बनाएर बाहिर जाने भन्ने छ। त्यसैले त्यो नगर्ने हो भने त सोचिरहेको छु। तर चाहिँ के भने मूलत देश विकास गर्ने भनेको देशभित्रको मान्छेले हो। र त्यसमा चाहिँ अब के भने ओके, यो खालको पावर छ बाहिर, यो खालको रिसोर्सेस छ, त्यसरी कसरी परिचालन हुनसक्छ, कसरी उनीहरूलाई आफ्नो सहयात्री बनाउन सकिन्छ, कहाँनिर कन्सल्टेन्सी चाहिन्छ, त्यो चाहिँ गर्ने भित्रैबाट हो।
ओके।
फेरि थोरै जोड्न मन लाग्छ, तपाईँ एनआरएनको पनि कुरा ल्याउनु भयो होइन,
हो हो
गर्नुभएको छ उहाँहरूले आफ्नो हिसाबले होइन। अब लगानीकै कुरा होला वा अरू अरू खालको परिचालन गर्ने भन्ने कुरा होला। तर म त्यहाँ चाहिँ अलिकता कहाँनिर चाहिँ त्यति मलाई मजा भनौँ न प्र्याक्टिकल लाग्दैन भने हाम्रो एक्सपेक्टेसन एनआरएनबाट एकदमै चाहिने भन्दा बढी भइरहेको जस्तो लाग्छ।
हो
नेपालमा बसेर एनआरएनले यो गरिदियो यो गरिदियो भन्ने खालको, इभन हाम्रो नेताजीहरू पनि त्यहाँ जाँदा चाहिँ अब कसलाई भेट्ने त एनआरएनलाई गएर भेट्ने वा चाहिँ होइन त्यो खालको, अनि एकदमै ठुलो एक्सपेक्टेसन।
हो
अनि एनआरएनको साथीहरू पनि म यसो अन्त म इन्भल्भ छैन कुनै हिसाबले पनि एनआरएनसँग, त्यहाँबाट पनि एकदमै ठुल्ठुलो आशा बाँड्ने हो, एनआरएनले यसो गर्ने उसो गर्ने भन्ने ठुल्ठुला भाषण, त्यो चाहिँ एकदमै इम्प्र्याक्टिकल हो भन्ने मलाई लाग्छ। त्यसले चाहिँ कसैलाई राजनीतिक फाइदा चाहिँ हुन्छ भइरहेछ, देखिरहेछ, तर चाहिँ मूलत यी कुरा चाहिँ हाम्रो देशभित्र रिसोर्सेस छ होइन, चाहिने बौद्धिक कस्तो कस्तो राम्रो मान्छेहरू हुनुहुन्छ होइन, नेतृत्व पनि छ भन्छु म वास्तवमा। त्यसैले अब त्यो कुरालाई कसरी राम्रोसँग र चाहिँ प्लस ट्रान्जिसनको टाइममा फ्रस्ट्रेसन हुनु, यो भएन ऊ भएन र चाहिँ त्यो एफिसियन्सी नदेखिनु, त्यो पनि एकदम साह्रै ठुलो कुरा होइन। तर चाहिँ सधैँ त्यो भनेर लम्बिराख्नु चाहिँ भएन, हामी गर्न सक्छौँ यहीँ भित्रबाट। त्यसलाई चाहिँ तपाईँले जुन भन्नुभयो फोरम, कस्तो खालको फोरम बनायो भने त्यो मान्छेहरूलाई यहाँ काम गर्ने अपर्च्युनिटी हुन्छ वा कन्ट्रिब्युट गर्ने अपर्च्युनिटी हुन्छ, कसरी हामीले त्यो होइन सबै रिसोर्सलाई मोबिलाइज गर्न सक्छौँ भन्ने चाहिँ यहाँभित्रबाट आओस् भन्ने चाहिँ मलाई लाग्छ।
डिसिप्लिन
अब अमेरिकामा बसेर म लेख्छु भनौँ न अहिले, अब र अब केही साथीहरू हुनुहुन्छ अरू पनि, अब तपाईँले अहिले नाम पनि लिइसक्नुभयो, सबैले को दिमागमा आइहाल्ने नाम सम्राट उपाध्याय भयो होइन। अनि अब अमेरिका हामी सबैलाई थाहा छ यस्तो ठाउँ हो, त्यहाँ संसारभरिबाट जानुभएको छ, लेखकहरू जानुभएको छ, राजनीतिज्ञहरू पनि जानुभएको छ, देखि अब सबै खालको मान्छेहरू त्यहाँ जानुभएको छ, आफ्नो खालले काम गरिराख्नु भएको छ। अहिले कन्टेक्स्टमा एउटै ग्रान्ड न्यारेटिभ हुन्छ, त्यसैले सबैलाई कन्ट्रोल गर्छ भन्ने होइन। भन्न खोजेको के भने ओके यही अमेरिकन लिटरेचर भनेको यही हो, अब यो नलेखिने चाहिँ बाहिरको हो भन्ने खालको होइन। यो ओके अब कसैलाई भनौँ न, म अमेरिकामा बसेर लेख्छु भन्यो भने अमेरिकन लिटरेचर भन्यो भने ओके यो हो भनेर भन्ने एउटा चिज हुन्छ भन्ने त भएन नि त अब होइन।
क्यानन एकदम।
अब क्यानन भन्ने त ग्रान्ड न्यारेटिभ भएन। अब के भने यसो सर हेर्दा चाहिँ ओके वाइट्सको मेजोरिटी छ, वाइट्स राइटर्स मोर छन् भने उनीहरूको चाहिँ मेन स्ट्रिम हो कि होइन, त्यो खालको देखिनु पनि अति नै अस्वाभाविक त होइन। तर अहिले कन्टेक्स्टमा चाहिँ यो यहाँनिर अलिकति काम भइरहेछ, यो ग्रुपले वा यो व्यक्तिले गरिरहेछ, त्यहाँनिर अरू अलिकति काम भइरहेछ होइन, अरूले गरिरहेका छन्, यहाँनिर अरूले गरिरहेका छन्। अब सबैको चाहिँ अब त्यही अनुसार अब अमेरिकन त्यहाँ बसेपछि म त अब भर्खर भर्खर त्यहाँ होइन लेख्न सुरु गरेको, तर अब लेखिराखेका मान्छेहरूलाई पनि के छ भने एक खालको चाहिँ त्यो आइडेन्टिटी, त्यो स्ट्याम्प लगाउने त हुन्छ। जस्तो अब सम्राटकै कुरा गऱ्यो भने साउथ एसियन राइटर भन्ने त आइहाल्छ होइन। अब इन्डियन राइटरहरू अब त्यहीँ जन्मेर लेखिरहेका साथीहरू पनि हुनुहुन्छ, उहाँहरू स्टिल अब त्यहीँ जन्मेको भन्दैमा अमेरिकन भनिहाल्दैन, त्यो त्यसमा धेरै पोलिटिकल छ, त्यता चाहिँ अहिले नजाउँ। तर हजुर त्यो हुने बित्तिकै खालको ब्रान्डिङ आइहाल्छ, साउथ एसियाबाट जाने हो साउथ एसियन राइटर भयो होइन, मिडल इस्टबाट भने मिडल इस्टर्न राइटर भयो, अब इभन ल्याटिनो राइटर भनौँ, हुनु डियाज, अब त्यो पुलित्जर विनर होइन, त्यो गर्ने त भइहाल्छ।
रिजनलाइज।
अब त्यति हुँदाहुँदै पनि अहिले के छ भने अब अमेरिका एक खालले इमिग्रेन्टको देश भनेर होइन, चिनिने देश, जहाँबाट आए पनि उसको कन्ट्रिब्युसनलाई मलाई लाग्छ राम्रैसँग लिइन्छ होइन। तर त्यस आधारमा चाहिँ it's good होइन। अब सोझै त्यसलाई चाहिँ भनौँ न जस्ट अमेरिकन लिटरेचर, अब जस्तो कति राइटरहरूले त्यसमा रेजिस्ट गरिरहनु भएको छ, म American writer, Asian American writer होइन, कति राइटरहरू हुनुहुन्छ नि त, अब भियतनामदेखि लिएर फिलिपिन्सदेखि अब चाइनिज साथीहरू, अनि म अमेरिकन राइटर हो, एसियन अमेरिकन हुन आवश्यक छैन भन्ने त होइन, त्यो खालको पनि एउटा छ। त्यति हुँदाहुँदै पनि त्यो ब्रान्डिङ पनि छ र त्यति हुँदाहुँदै पनि उहाँहरूको कन्ट्रिब्युसन एकदमै राम्रो छ, पोजिटिभली लिइन्छ भन्ने मलाई लाग्छ। जस्तो भनौँ न, अब अस्ति भर्खर कहिलेको 2-3 इयर्स अगो पुलिजर पाउने भियत थान समथिङ भियतनामी राइटर हुनुभयो होइन, द सिम्पथाइजरको लागि। त्यसै गरी अब अहिले इमिग्रेन्ट राइटरहरू त अब टन्नै होइन, राम्रैसँग होइन चर्चा भइरहेको हुन्छ, पढिराखेको हुन्छ, त्यहाँकोले पढिरहनु भएको हुन्छ, बाहिरकोले मात्रै पढ्छन् भन्ने पनि होइन। अब कस्तो भने अहिलेको संसार भनेको त्यही नै हो होइन, अब ओपन ग्लोबल होइन भइरहेको मान्छेहरू ग्लोबल भइरहेको बेलामा अब के रहेछ कसो रहेछ जान्ने बुझ्ने होइन, अब थ्रु लिटरेचर संसार बुझ्न खोज्नेको सङ्ख्या पनि अब डेफिनेटली बढिरहेको छ। अब अमेरिकनहरू पनि बाहिर जाने देख्ने फर्किने त्यो भएपछि धेरै त्यो कुरा धेरै भएपछि अब बाहिरसँगको इन्टरेक्सन थ्रु लिटरेचर पनि अलिक बढी नै हुने भयो होइन। तर मलाई लाग्छ it's good. म आर्कन्सा स्टेटको जोन्सबोरो भन्ने सहरमा आर्कन्सा स्टेट युनिभर्सिटीमा असिस्टेन्ट प्रोफेसर अफ इङ्ग्लिसको रूपमा काम गर्छु र मेरो मेन असाइनमेन्ट भनेको क्रिएटिभ राइटिङ पढाउँछु मैले र प्लस अरू राइटिङ पनि, त्यो चाहिँ मेरो खास काम हो। युनिभर्सिटी राम्रो छ अनि त्यहाँ चाहिँ अर्को हेर्ने हामीले र सबैले हेर्ने अर्को इम्पोर्टेन्ट कुरा भनेको कलिग्स कस्तो हुन्छ डिपार्टमेन्टमा। हामी चाहिँ 25-30 टेन्योर ट्र्याकका प्रोफेसरहरू छौँ। त्यसमध्ये चाहिँ अब सबैजना राम्रो हुनुहुन्छ, रमाइलो छ, त्यसैले I'm enjoying. अनि प्लस अब स्पेसली टेन्योर ट्र्याकमा छिरिसकेपछि अब आफूले पर्फर्म गर्नै पर्ने, आफूलाई प्रुभ गर्नै पर्ने हुन्छ त्यो विदिन सर्टन इयर्स होइन, सर्टन पब्लिकेसन हुनैपर्ने अनि सर्टन एडमिनिस्ट्रेटिभ कन्ट्रिब्युसन हुनैपर्ने त्यो खालको हुन्छ। त्यसैले त्यो अब सर्भाइभ गर्ने पनि तपाईँ you must do that होइन। त्यसको लागि उनीहरूले प्रोभाइड गर्ने अपर्च्युनिटी त अमेरिकन युनिभर्सिटीले राम्रै प्रोभाइड गर्छन् होइन, उनीहरूको सिस्टम छ, त्यो अर्को इम्पोर्टेन्ट कुरा होइन। त्यही बिचमा आफूले जति गर्न सकिन्छ गर्न चाह्यो भने भनौँ न त्यो अपर्च्युनिटीहरू चाहिँ पाइन्छ।